भक्तजनलाई राधे राधे। आज चाहिँ म तपाईहरुलाई यस्तो एकजना भक्तको यहाँ अलिकति छोटकारीमा कथा सुनाउँदछु। जस्तै वाल्मीकी ऋषि कसरी भए त भन्दाखेरि वाल्मीकि पहिला एकदम भिलिनीहरूसँग लागेर चोर डाकु लुट्ने है त्यही गरेर जीविका चलाउँथे। एक दिन त्यसै गर्दै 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 गर्दा एक दिन नारदजी आउनुभएछ। नारदजी आएपछि नारदजीलाई देखेर उसले लुटमार गर्ने यो बनायो। त्यहाँदेखि म त एउटा सन्त हो, मलाई त के लुट्छौ, मेरो के लुटेर लान्छौ भनेर भन्दा पनि होइन, उसले अब लुट्नु नपाए पनि मार्ने गर्थे अरे वाल्मीकिले। हेर्नुहोस् है, त्यहाँ नारदजीले एउटा यस्तो ज्ञान दिनुभयो कि जाऊ, उनले भने मेरो त कामै यही हो, मेरो घरमा सबै शाखा सन्तान छन्, मैले यसरी नै चोर डाकु गरेर अर्काको हत्या गरेर मैले उनीहरूलाई पाल्नुपर्छ भन्दाखेरि नारद मुनिले भन्नुभयो, जाऊ तिमी गएर ती उसलाई सोध, मैले जति पनि नराम्रो कर्तव्य कार्य गरेको छु त्यसको पाप तिमीहरू आदि आदि भोग्छौ, आदिहरू तिमीहरूले पनि लिन्छौ, आमा दिदी बहिनी आफ्नो श्रीमती सबै शाखा सन्तानलाई सोधेर आऊ भनेर अनि मात्रै मलाई जे गर्छौ गर भन्दाखेरि वाल्मीकि गए। अब वाल्मीकि पहिला रत्नाकर जुन डाकु हुनुहुन्थ्यो, डाकु थिए, डाकु गएर घरमा सोद्धा त कसैले पनि हामी त लिनु सक्दैनौँ, तेरो कर्तव्य हो, तैँले चोरेर ल्याए कि मारेर ल्याए ढाँटेर ल्याए कि केही गर्दा हामी त्यो पाप लिनेवाला छैन भनेर फर्केर आएपछि त्यहाँदेखि उनलाई आउँदा आउँदै नारद मुनिको त्यो जुन कुराले उनलाई ज्ञान प्राप्त भयो र उनले सोचे, अहो मैले त जो काम गर्दैछु यो त बडो खराब काम गर्दै रहेछु भनेर भन्दा अब देवर्षि नारदले अब नाम जप्नु पनि जान्दैनथे, राम भन्न पनि जान्दैनथे, उल्टा नाम सिकाइराखेर जानुभयो। मरा मरा भन्नु, मरा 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 भनिरहनु भनेर सिकाइदिनु भयो। त्यस कारण के यहाँ भन्नुहुन्छ आदिकवि, जान आदिकवि नाम प्रतापु भय हु शुद्ध करी उल्टा जपत जपु उल्टा नाम जपत जग जुग जान वाल्मीकि भए ब्रह्मा समान। ब्रह्मा नै भनिन्छ है वाल्मीकिलाई, ब्रह्माकै उपाधि दिएको छ, किनभने स्वयं पछाडि वाल्मीकि रामायण उनले आफै रच्नुभयो। यो आफै कसैले उनलाई बताएको कुरा होइन, आफै रच्नु भएको कुरा ब्रह्म, त्यही कारण उनलाई ब्रह्मा समान भनेर भगवान रामको कथाको बडो दिव्यसँगले उनले गायन गर्नुभएको थियो। त्यही कारण हेर्नुहोस्, जातपातमा कुनै उयो छैन। म त सानो जात हो, मलाई त भगवान्ले कृपा गर्दैनन् मलाई। एउटा असत बाटोमा भड्केको मान्छे पनि भगवान्को भागवत कृपा भयो भने त्यो मान्छे बडो विद्वान हुन्छ। जस्तै वाल्मीकि रत्नाकर डाकु। अब यहाँ सपच पनि भनिन्छ। सपच भनेको एउटा त्यो जात रहेछ, नामका एक भगवान्के बडे भक्त थिए भनेर यहाँ सपच भन्ने वाल्मीकिजी, जोही वाल्मीकिलाई सपच पनि भनेर भनिन्दो रहेछ। यति भनेर यसरी वाल्मीकि जस्तो हुनुपर्छ है। हामी जति बदमास गरे जे गरे पनि भगवानको कीर्तन गर्नु छोड्नु हुँदैन। उनले मरा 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 भन्दै भन्दै पछाडि राम भयो, राम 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 भनेर रामको भक्ति गर्दा गर्दै उनले भक्ति पाए, भगवानलाई प्राप्त गर्न पाए भनेर यहाँ बताउनुहुन्छ। जय जय श्री राधे।